Hello guys, welcome to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु र आज हाम्रो प्लानिङमा थोरै चेन्ज भएको छ, किनकि बिहान मलाई अलिकति हेल्थमा प्रब्लम भएको कारणले म साइकल चलाउन पाइनँ। आजको ब्लग थोरै डिफ्रेन्ट हुनेवाला छ, किनकि मेरो भाइ डल्ले भाइले मलाई आज अलिकति यो भिडियो बनाउन सिकाइरहेको छ कि, किनकि मलाई आउँदैन खासै। ऊ बिग फ्यान रहेछ, कता गयो कता लुक्यो, अनिस सुनाको बिग फ्यान रहेछ। त्यसैले यो भिडियोमा चाहिँ उसले मलाई बनाउन सिकाइरहेको छ कसरी मान्छेहरूलाई welcome गर्ने आफ्नो च्यानलमा भनेर। र हामी आज सेकुवा खाने पनि केटाहरू, भाइहरूले सेकुवा खाने भनेको छैन, आज हामी सेकुवा बनाउन जाँदैछौँ। सेकुवा खान जाने होइन, बनाउने हो, घरमै बनाउने घरमै खाने। तर म चाहिँ पुरा सामान बारिरहेको छु केटा हो गाइज। अनि म चाहिँ एकछिन भेटौँला, भेट्ने ठाउँमा चाहिँ सब्जी मन्डीमा भेटौँला। ओके गाइज, ल सब्जी मन्डीमा केटा टमाटरहरू, टमाटर भाइ टमाटर कसरी छ? टमाटर बाम्बो चाहिँ देखाउँदैन, अलिक छैन कि आज त। सब लोकल माछा है, लोकल माछा सबै सब खडा मारेर माछाहरू भिडियो दाइ। लोकल माछा यहाँ टाढीको यो ठाउँमा एकदम लोकल माछा, खडी खडा ल्याएर मारेर ल्याएको माछाहरू हुन्छ यहाँ। हामी चाहिँ सुरुमा मासु किन्न गयौँ, जान्छौँ, मासु किनेर आएपछि मात्रै सब्जीहरू किन्ने। अरू धेरै कुरो सस्तो भएछ, टमाटर पनि सस्तो होइन भाइ, सबै सस्तो अहिले त। सेकुवा खाने हिसाब गरिदिनु है, सेकुवा खाने हिसाबले कि। भिडियो नै नभएर त यार। टमाटर सब्जी पनि किन्ने हो। के के किन्ने भाइ? टमाटर, घिरिम्ला, चिचिन्ना, खुर्सानी, लसुन, अदुवा र अर्को मासु। हामी सब्जीहरू किनेर आइसक्यौँ। सब्जीमा चाहिँ चिचिन्ना मेरो फेभरेट हो, घिर्ला फेभरेट मेरो, थोरै लसुन थोरै अदुवा, किनकि म हाम्रो केटाहरूले सेकुवा खाने, सेकुवाको लागि टमाटर यति मात्रै ल्यायौँ। ल भाइहरू, तिमीहरू आएर तिमीलाई म सेकुवा बनाउन सिकाउँछु, तिमीहरू चाहिँ आफ्नो स्टाइलले म ल छिटो गाइज, रेडी साफ भइसक्यो। ल गाइज, अब हामीले सेकुवा बनाउन लागेको छौँ। यहाँ सेकुवाको लागि यो मासु भएको छ। बाबु यो तिमी समात मोबाइल एकछिन भाइ। ल म यसमा यो चाहिने, यसमा इम्पोर्टेन्ट चिज के के छ, यसमा लसुन र प्याज, सरी लसुन अदुवा र खुर्सानी हो यसको स्पेसल चिज चाहिँ। मैले मोल्दिनँ है, किनकि मैले सामान पाएको कारणले म यो छुन पर्ने, म तिमीलाई यो यसो सिकाउनलाई मात्रै हो।
नुन अलि हाल्नु, नुन लास्टमा त्यो।
यो भयो। अब यसको लागि यहाँ मसला बोल्न थाहा हुन्छ, मलाई थाहा हुन्न यार। थोरै बेसार, नुन स्वाद अनुसारको, कति खानु लाग्छ। बेसार, मिट मसला छ नि भाइ, घरमा नहुने चिज के हो?
मिट मसला छैन?
यो यसलाई खवाउनु पऱ्यो किनकि म लसुन अल्ला। मिट मसला भन्दा चिकन मसला छ होला हामीसँग सायद, फिस मसला, मोमो मसला, यो थोरै टेस्टी पाउडर, यो मसलाको भाँडा भाइ उता छ भाइ चिकन म साइडमा झिको थोरै यसमा कलरको लागि रातो छ नि। के केटा हो, आज तिमीलाई बनाएर खुवाउँछु। जुन दिन 500 सब्सक्राइब पुग्छ त्यो दिन चाहिँ म केटालाई केक काटेर वाइल्ड चाहिँ खुवाउँछु केटा हो।
तेल पनि हाल्नु पर्ने होइन?
टेन्सन नगर्नु। अरे भाइ म बनाउने छु त, के टेन्सन गर्छु तिमी यार।
ए नदेखा न कस्तो मुला साग।
मुलाको साग चाहिँ यहाँ घिउ छ होइन, किनकि घिउलाई युज गरेर सानो सानो भ्याउनु यो
रफ नबोल्नु न। त्यो घिउ नहाल्नु त।
तपाईँले मुला लाखैमा।
ल यसलाई दुई हातले तिमीले जति सक्छ मोलेर गर त ल, पर्दैन कहाँ सेकाउनु ठाउँ हाल्छ पागल।
यसमा टमाटर हाल्नु पर्दैन।
मस्त मोल मोल्दा मोल्दा त्यति यसको सेन्ट एकदम
आलु चाहिन्छ यार, आलु हेर्नु पठाउनु त।
आलु लिनुलाई।
अँ
साजन भाइ, तर म इसेमा पैसा हालिदिन्छु, गएर उसले आइछ। ओहो क्या दामी कलर आएको है।
गिराउनु मात्रै गर्दैन।
क्या सेक्को पड्काउनु भएको त।
यता नदिनु म कपडा
ल ए कपडा होइन, ठिक छ, नाङ्गे पुग्नु गरेर बस्ने मेरो भाइ।
सोधिन्छ है।
अब हाम्रो यहाँ सेकुवा लागि त अब ग्रिल तयार हुँदैछ र साथमा हाम्रो यहाँ भेज आइटम मेरो लागि भेज आइटम बनाएको छ। भाइहरूको लागि चाहिँ यो बफमा सेकुवा, तर लाइक ग्रिलमा खाने हो भाइहरूले चाहिँ, किनकि सेकुवा लागि यहाँ दाउरा छैन, कोइला छैन। ल भाइ खुसी छौ तिमी आज? ह्याप्पी हो नि? बोल बोल के बोल भाइहरूको लागि अब के हुनु, आफ्नो सानो भाइ पनि
हो क्या हो एकदम। गीत बजाएर।
तरकारी पकाएर तरकारी बन्द गर्नु, तरकारी कपिराइट होला फेरि।
गीत बोल्दा र।
तरकारी नि कपिराइट लाग्यो भने।
अब भाइहरूलाई मैले यहाँ ल यसको चाहिँ काटेर टक्कर टिपेर म यता राखिदिन्छु होइन। ल यो गरम भइसक्यो छ।
के गरम भयो है? अलिक अलिक गर्नु, अलिक कुखुरा जस्तो नगर्नु है, अलि रातो बनाउनु। कुखुरा त कट्याक कट्याक गर्छ कि।
ओहो फर्स्ट यहाँ ओहो होइन, यही ठिक छ। बोलो क्या भिडियो बोलो क्या। अब यहाँ भाइको लागि सेकुवा हुन्छ, सेकुवा लागि यहाँ कोइला सोइला केही छैन, त्यसैले ग्रिलमा बनाउँदैछु, यो मिनी ग्रिलमा। भाइहरू खाने सेकुवा यो सेन्ट के दामी हाल्छु है, के भन्छ सोमबारे आफूले मैले बफ खाँदिनँ, फेरि चिकन र मटन मात्रै खाने हो। भाइलाई बफ पनि छुनु पऱ्यो के गर्नु। यसको सेन्ट क्या दामी आएको भैया, मलाई मन पऱ्यो। यो कहाँ कहाँ जमिन टच हुनुपर्छ है, यो जमिन टच भयो भने एकदम हल्का रोस्ट भइदिन्छ है। रोस्ट भएपछि यस्तो दामी आउँछ सेन्ट यसको। मलाई यसमा स्पेसल के लाग्छ, माछा के। तिम्रो भाउजूलाई यसमा पकाएको माछा मन पर्दैन, तर मलाई एकदम मनपर्छ। त्यो माछाको त्यो टेस्ट हुन्छ नि, त्यो बिना मरमसलाको, यसमा पकाउनु क्या दामी आउँछ, ओइल मात्रै युज गरेर।
दामी हुन्छ।
एन्ड स्टार्ट म थोरै यसमा ओइल हाल्दैछु। यति ओइल हालिदिएपछि मस्त यो ओइलले चाहिँ यसलाई चाहिँ डढ्न दिन्न।
त्यहाँभित्र हाल्ने हो।
ल ओके, अब यसलाई चाहिँ म बन्द गरिदिन्छु। यो ठ्याक्क 15 मिनट या 10 मिनटपछि फेरि फर्काएपछि हुन्छ है। क्लोज एन्ड यसलाई यहाँ यसको क्लोजिङ यहाँ टाइट गरिदियो।
टाइट गरेपछि सलक्क भयो। गाइस, फाइनली हाम्रो सेकुवा पनि रेडी भयो।
हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो हेर्दै कति टेस्टी होला जस्तो। साथसाथै यो भिडियो पनि अन्तिम अन्तिममा आइसक्यो। तपाईँहरू सबैलाई शुभयात्री भन्न चाहन्छु म।